माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमसीसी व्याख्यात्मक घोषणासहित पारित भएकोमा आफू निकै खुसी भएको बताउनु भएको छ। पत्रकारसँग सोमबार प्रचण्डले आफूले सुरुदेखि नै एमसीसीमा राष्ट्रिय सहमति होस् भन्ने चाहेको बताउनुभयो। एमसीसीसँगै पारित भएको 12 बुँदे व्याख्यात्मक घोषणाले राष्ट्रिय सुरक्षा लगायत विषय स्पष्ट पारेको दावी गर्नुभएको छ। एमसीसीका कारण शान्ति सम्झौता, संविधान र अहिलेको व्यवस्था नै उल्टिने जस्तो देखिएपछि आफूले व्याख्यात्मक घोषणाको प्रस्ताव ल्याएको बताउनुभयो। एमसीसी संसदबाट पारित भएपछि नेकपा माओवादी केन्द्रमा असन्तुष्टि बढेको छ। पार्टीले एमसीसीको व्याख्यात्मक घोषणा गर्दै एमसीसी पारित गर्ने निर्णय गरेपछि माओवादी केन्द्रका नेता कार्यकर्ता असन्तुष्ट बनेका हुन्। उनीहरूले पार्टी बैठकमा नेतृत्वको आलोचना गर्ने तयारी गरेका छन्। पार्टीको आठौं महाधिवेशनको निर्णय विपरीत अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एकलौटी निर्णय गरेर व्याख्यात्मक घोषणा गर्दै एमसीसी पारित गर्न गठबन्धनमा सहमति गरेको भन्दै नेताहरूले असन्तुष्टि पोखिरहेका छन्। अमेरिकी सहयोग सम्बन्धी सम्झौता एमसीसी प्रतिनिधि सभाबाट अनुमोदन भएपछि अमेरिकाले एमसीसी परियोजना कार्यान्वयनको दिशामा अघि बढेको प्रतिक्रिया दिएको छ। तर नेपालले राखेको 12 बुँदे व्याख्यात्मक घोषणामा अमेरिका मौन बसेको छ। काठमाडौँ स्थित अमेरिकी राजदूतावासले जारी गरेको विज्ञप्तिमा 50 करोड अमेरिकी डलरको एमसीसी कम्प्याक्ट अनुमोदन भएसँगै नेपाली जनताका लागि थप रोजगारीको सिर्जना हुने, विद्युत सेवाको आपूर्तिमा वृद्धि हुने र ढुवानीको खर्च घट्ने विश्वास व्यक्त गरिएको छ। फुटको सङ्घारमा पुगेको भनिएको जनता समाजवादी पार्टी नेपाल तत्कालका लागि जोगिएको छ। एमसीसी सम्झौता तथा अन्य आन्तरिक विषयमा अध्यक्ष उपेन्द्र यादव र संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई बीच विवाद बढेको समाचार सार्वजनिक भइरहेको थियो। दुई पक्षको बैठकले नै पार्टीलाई विभाजनबाट जोगाएको बताइएको छ। आइतबार पार्टीका शीर्ष 3 नेताबीच विभिन्न विवादित विषयमा सहमति भइसकेको छ। क्यानाडा पठाइदिन्छु भनी नक्कली कागजात बनाएर ठगी गर्ने धनुषाको जनक नन्दिनी गाउँपालिका स्थायी घर भई काठमाडौँको गौशाला बस्दै आएका 23 वर्षीय लालबाबु कापर पक्राउ परेका छन्। कापरले सर्लाहीका अरविन्द कुमार शाहलाई क्यानाडा पठाइदिन्छु भन्दै लाखौं रुपैयाँ ठगी गरेको प्रहरीले जनाएको छ। आफू पनि क्यानाडा जाने र क्यानाडामा आफ्नो मान्छे भएकाले सजिलै पठाउन सक्ने भन्दै प्रलोभनमा पारेर 12,20,000 रुपैयाँ ठगी गरेको प्रहरीको भनाइ छ। 2073 कार्तिक 23 गते भारत सरकारले 81, 500 र 1000 रुपैयाँका दरमा प्रतिबन्ध लगाउने निर्णय गरियो। कालो धन नियन्त्रण गर्न भन्दै छिमेकी मुलुक भारतले गरेको नोटबन्दीको निर्णयले नेपाल सरकारलाई भने अहिलेसम्म पिरोलेको छ। सरकारी उदासीनता तथा भारत सरकारको व्यवस्थाले नेपालको बैंकिङ प्रणालीमा रहेका 7 करोड भारतीय रुपैयाँ अझै साट्न नसकिएको जनाइएको छ। अघिल्ला केही वर्षमा पैसा तिरेर पास लिएपछि तुरुन्तै पशुपतिको दर्शन गर्ने व्यवस्था रहे पनि यो वर्ष त्यस्तो व्यवस्था हटाइएको छ। लाइनमा बसेर सहज रूपमा दर्शन गर्न सकिने व्यवस्था मिलाइएको पशुपति विकास कोषका पदाधिकारीको भनाइ छ। पशुपतिमा दर्शन गर्नका लागि 3वटा क्षेत्रबाट मन्दिर प्रवेश गरेर दर्शन गर्ने व्यवस्था मिलाइएको छ। मन्दिर प्रवेश गर्ने गेट नजिकका स्थानहरूमा जुत्ता चप्पल राख्ने स्टल बनाइएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले मंगलबार महाशिवरात्रि पर्वका अवसरमा पशुपतिनाथ क्षेत्र वरपरको क्षेत्रमा ट्राफिक व्यवस्थापन मिलाएको छ। पशुपति क्षेत्रमा पूजाआजा गर्न आउने भक्तजन एवं दर्शनार्थीको भिडलाई मध्यनजर गर्दै महाशाखाले सहज आवत जावतको प्रबन्ध मिलाएको हो। यस्तै विभिन्न नाका भई भित्रिने भक्तजनका लागि छुट्टा छुट्टै ठाउँमा पार्किङको प्रबन्ध समेत मिलाइएको ट्राफिक महाशाखाले जनाएको छ।